वैदेशिक रोजगार केवल बाध्यता मात्र हो भन्ने धेरैको विश्लेषण हुन सक्छ, तर नेपालका केही म्यानपावर कम्पनीहरूले यस्ता मागहरू पनि ल्याउने गरेका छन् जसबाट रोजगारी मात्र होइन व्यक्तित्व विकासको अवसर पनि मिल्ने गरेको छ। यस्ता मागहरूमध्ये प्रुडेन्सियल ओभरसिज प्रालीले बेला बेलामा ल्याउने गरेको कतार स्थित बहुप्रतिष्ठित टोयोटा कम्पनीका लागि जीसीसी ड्राइभरहरूको माग। राजधानीको तिनकुने सुविधा नगर स्थित प्रुडेन्सियल ओभरसिज प्रालीले कतारको अब्दुल्लाह अब्दुल घानी एलएलसीबाट बहुप्रतिष्ठित टोयोटा कम्पनीका लागि जीसीसी लाइट ड्राइभरहरूको माग ल्याएको छ। न्यूनतम तलब करिब 50,000 रुपियाँ रहेको उक्त कामका लागि प्रुडेन्सियल ओभरसिजले पछिल्लो पटक 98 जना लाइट ड्राइभरहरूको माग ल्याएको हो। कतारको बहुप्रतिष्ठित टोयोटा कम्पनीमा जीसीसी लाइट ड्राइभरमा जान कतारी लाइसेन्सको ओरिजिनल वा फोटोकपी भए पनि हुने र लाइसेन्स भ्यालिड वा एक्सपायर भएका सबैले प्री अन्तर्वार्तामा सहभागी हुन सक्ने कम्पनीले जनाएको छ। प्रुडेन्सियल ओभरसिज कतारको टोयोटा कम्पनीका लागि जीसीसी ड्राइभरको माग ल्याउने एउटा मात्र म्यानपावर कम्पनी हो। प्रुडेन्सियल ओभरसिजले यसअघि पनि कतारको टोयोटा कम्पनीमा कैयौँ नेपाली ड्राइभरहरू र अन्य कामदारहरू पठाइसकेको छ, जसले सन्तुष्टिपूर्वक काम र कमाई गरिरहेको कम्पनीको दाबी छ। प्रुडेन्सियल ओभरसिजले ल्याएको कतारको बहुप्रतिष्ठित टोयोटा कम्पनीका लागि 98 जना जीसीसी लाइट ड्राइभरहरूको माग वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति समेत भइसकेको छ। अहिले ड्राइभरहरूको छनौटका लागि कम्पनीमा प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता भने यही कार्तिक 30 गते अर्थात् नोभेम्बर 16 तारिकमा सम्बन्धित कम्पनीको प्रतिनिधिबाट हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरूमध्ये कोही कतारको बहुप्रतिष्ठित टोयोटा कम्पनीमा जीसीसी लाइट ड्राइभरमा काम गरी राम्रो कमाई गर्ने अवसरको खोजीमा हुनुहुन्छ भने प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग तपाईहरूका लागि एउटा राम्रो अवसर हुन सक्नेछ।